Welcome to Loop guys है, एकदम शानदार प्लेस है, इन्कम्प्लिट छ तर एकदम भाइरल छ है। ठिकै छ अन्त,
म चाहिँ तपाईँको चाहिँ डेली भ्लग हेर्छु।
धन्यवाद। गाइस ट्रेन आउन आँटेको लाग्यो है, ट्रेनको लिक पनि रहेछ नि यहाँनिर, म त थाहा थिएन है। ल स्कुटी हो यो सारा है, अब म सामान हेर्नु ल ल अगाडि त ऊ सामान पनि रहेछ। ए तपाईँले यहाँ रिङ देख्नुहुन्छ नि, दुईवटा रिङ, यो चाहिँ नो ओभरटेकिङ हो है guys. So welcome to Baghpul guys है। वा है, म कहिले आएको छुइनँ बाघपुल है, आज फर्स्ट टाइम आएको बाघपुल। गाइस मेरो बाइकको गति हेर्नु न है, मोडिफिकेसन चाहिँ यस्तो हुन्छ है गाइस है, यस्तो प्रब्लम हुन्छ। ऊ हिजो कस्तो सफा थियो आम्मा, हेर्नु न गाइस, देख्यो होला नि। ल त गाइस हेलो एन्ड नमस्ते सबैजनालाई र welcome back to my नयाँ भिडियो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र मेरो भन्नुभयो त म पनि सन्चै छु अहिलेसम्म। ल त गाइस टाइम भइरहेको छ 2 है, आज स्याटरडे होइन। सो कहाँ जानु लाग्यो, के गर्नु लाग्यो, कस्तो गाइस है, अनप्लान के हो के हो, म त प्लान छ तर अनप्लान जस्तो भइरहेको छ गाइस है। यो 2 बजी हिँडेको कारणले चाहिँ म पुग्दिनँ होला त्यो जग्गा है, त्यही कारण म तपाईँलाई अहिले भन्दिनँ है। जोसनलाई पनि कल गरेको, जोसन पनि भ्याउँदिनँ, यस्तो के कुरा गर्दै थियो है। अब गएर जोसनलाई भेटौँ के हुन्छ होइन गाइस। मम्मीले फर्स्ट लाइफको मोटो भ्लग गर्नुभएको है, मम्मीसँग फर्स्ट लङ राइडको भ्लग हेर्नुभयो होला गाइस है। आज बेलुका आउँछ, तपाईँले हेर्नु सक्नुभयो होला है। आज मैले ब्ल्याक एन्ड व्हाइट लगाएको छु है, मेरो आउटफिट धुलो उडाएको अनुसारले त मेरो ब्ल्याक एन्ड व्हाइट होइन, व्हाइट मात्रै हुन्छ जस्तो छ। ओमा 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 आमामामा चट। ल ब्ल्याक एन्ड व्हाइट चाहिँ कसम व्हाइटै हुने रहेछ। ओ साइला दाई हम जाएंगे, thank you Saila दाई। गाइस है ऊ अगाडि जोसन, जोसनको रुममा आएर आधी घन्टा है 45 मिनट जस्तो चाहिँ डिस्कसन सिस्कसन चलेर चाहिँ मैले उसलाई लगेर हिँडिरहेको छौँ है। कहाँ गएको भनेर चाहिँ तपाईँलाई पर बाटोमा गएर भन्छु है। अनि उसलाई मनाउँदा मनाउँदा यसरी गाडी आउनु सक्छ, एम्बुलेन्स। ओभरटेक गर्दाखेरि टर्निङमा अलिकति ध्यान दिएर है, पुरै ब्लाइन्ड टर्न छ भने त गर्दैन कि, अब हल्का देख्दै थियो। हामी चाहिँ अहिले रम्फू चेकपोस्टमा छौँ है, जुन चाहिँ बेङ्गाल र सिक्किमको। अनि पुलिस देख्दाखेरि चाहिँ अलिक डर लाग्छ मलाई है। अगुल्टोको झटरा खाएको कुकुरले बिजुली चम्किँदा पनि तर्सिन्छ होइन, त्यस्तै यो एक्जस्टले गर्दा कुनै किन मनमा अर्कै डर लाग्छ गाइस है। So welcome to West Bengal guys है। सो वेस्ट बेङ्गल छिर्यो है, पेट्रोल हाल्नु थियो, अब त्यहाँ भिड रहेछ है, बाटो कहाँ हालौँ न भनेको मैले जोसनलाई होइन। अनि अर्को कुरा के भने चाहिँ हाम्रो अलमोस्ट 3 बजिसक्यो है, 3:10 भइसकेको छ। र यत्रो अब हुन्छ नि इभिनिङ टाइममा कहाँ जाँदै गरेको भने चाहिँ आज राइड चाहिँ रस हुन्छ गाइस है, अलिक हतार हुन्छ यो हाइवेमा है। हामी चाहिँ बाख्राकोठी गएको है। बाख्राकोठीमा चाहिँ के छ भने चाहिँ लुप ब्रिज छ नि, जुन चाहिँ सिक्किमलाई कनेक्ट गर्ने एउटा ब्रिज बनाएको छ है, फ्लाइओभर छ। त्यही फ्लाइओभर नै अहिले हुन्छ नि बाख्राकोठीको एकदम सान भएर आएको छ गाई चाहिँ। त्यो युनिक हुन्छ नि, अब पाहाडमा यस्तो फ्लाइओभर त्यही राउन्ड खालको फ्लाइओभर बनाएको छ गाई चाहिँ। त्यही हेर्न लागि चाहिँ मैले अस्तिदेखि प्लान गरेको, भ्लग पनि बनाउनु लागि। सो आज जाँदैछ है, कतिजना त भ्लग रिल्स भिडियोतिर देखिसक्नु भएको होला है। आज हामी नेकेड आइसले हेर्नु लागि चाहिँ मैले जोसनलाई जाउँ भनेर चाहिँ मनाइ सुनाइ गरेर चाहिँ जाँदैछौँ। अनि आजको राइड चाहिँ अलिकति ढिलो भएको कारणले गर्दा रस्टै हुन्छ है। उज्यालोमा पुग्यो भने चाहिँ भ्लग बनिन्छ, उज्यालोमा पुगेन भने भ्लग बनिँदैन है। फर्किँदा बरु रात परोस् के छैन, त्यो बाख्राकोटीको लुप ब्रिज पुग्दाखेरि चाहिँ उज्यालो होस् न होइन, भ्लगमा राम्रोसँग देखाउनु पाऊँ। कहाँ आइपुग्यो आम्मामामा, सिलगढीको बिचको बाटोमा है, बाटो बनाउँदैछ ठुलो, धुलो गाडी रहेछ। जोसन पछाडि आउँदैछ है। स्कुटीले निकै धुलो उडाउँदो रहेछ त हौ। धुलो उड्यो हेर्नु नि, आम्मामा के भन्नु छ।
ढिलो भएको बेलामा फेरि के को जाम हो यो? थट, के को जाम हो यो? सो गाइस चाहिँ बाटो बनाउँदै रहेछ, वान वे भइरहेको रहेछ अहिले है। यस यस हजुर, ए ठिकै छ अन्त।
चिनिनँ नि म त तपाईँलाई एकदम।
हजुर धन्यवाद धन्यवाद।
म चाहिँ तपाईँको चाहिँ डेली भ्लग हेर्छु।
हाम्रो जोसन ब्लग्स, मसँग नर्थहरू जाने।
यसदा कता जानुभएको तपाईँ?
अहिले हामी बाख्राकोटी गएको, घुम्न गएको।
ए घुम्नको लागि नि?
हेर न यत्रो राति। तिमीहरू चाहिँ नाम्ची गएको?
हामी त उता नाम्ची गएको।
ए उयो पर है मलदेखि।
हजुर।
ए त्यो तिमी त म त अघि सानो उडेनौ त अन्त एकछिन त म त ऊ पो रहेछ भन्छु नि। खोल्यो होला है, ल जाउँ है। हाम्रो अनुप बन्तको फ्यामिली मेम्बर है, अनुप बन्तको फ्यामिली मेम्बर्सहरू भेट भएको अवस्था। भाइले चिनिन भन्दैछ मलाई अघि, राम्रो हेर्दो रहेछ। खुसी लाग्छ है कसैले रेकग्नाइज गर्दाखेरि, चिन्दाखेरि है, बोल्दाखेरि है। बोल्नु होला है, कतिजना बोल्दैन कि अन्त अनुप बन्त है अनुप बन्त मात्रै भनिरहेको हुन्छ मनमा, उता यता हुन्छ नि कुरा गर्छ कि अन्त म पनि गएर अँ हो त भन्नु पनि भएको छैन। त्यही हो गाइस, सबैलाई धेरै धेरै माया छ। त्यही हो गाइस है अनुप बन्तबाट। गाइस है टिस्टा आइपुग्न आँटेको अवस्था, जोसन पछाडि आउँदैछ है। अनि यस्तो आज हतार हाम्रो यहीँ बज्यो 4 है। यहाँबाट मैले हेरेको 52 किलोमिटर देखाउँदैछ है लुप ब्रिज। हेरौँ है कति बजी पुग्ने हो, कहिले पुग्ने बाघपुल, कहिले पुग्नु माथि। साह्रै ढिलो हिँड्दैछ आज हामी। आज है टिस्टा क्रस भएको अवस्था है, टिस्टा ब्रिज। अनि यहाँ मुनि त टिस्टा हो है। टिस्टा फेदफेदमा है डिलमै रोड छ नि, रोड स्केरी लाग्छ है रोड चाहिँ मलाई। केही भइहाल्यो भने त सिधै खोला हुने। अहिले झन् खोला सानो छ है। अब बर्खामा त अब खोला कत्रो कत्रो हुने, अब अस्ति भर्खर फ्लड आएर कस्तो भएको थियो है। यही त हो टिस्टा। कहाँ आइपुग्यो गाइस है? I think हामी लोहा ब्रिज भन्ने जग्गा आइपुग्न लाग्यो जस्तो लाग्यो है। गाइस है पेट्रोल हालिसकेको अवस्था। यहाँ चाहिँ 104 रुपियाँ रहेछ है बेङ्गालमा चाहिँ पेट्रोल, अनि सिक्किममा चाहिँ 101 कति 101 भन्नु 2 रुपियाँ जस्तो छ हो। 1 घन्टा देखाउँदैछ है गाइस यहाँबाट अझै त्यो लुप ब्रिज त 1 घन्टा त लाग्दैन बाइकमा, तर 1 घन्टा देखाउँदो रहेछ है। अब बाटो कस्तो छ नि, अब त्यो बाटो गुना पनि हुन्छ है। यहाँको यो जग्गालाई चाहिँ लोहा ब्रिज भन्छ। ओ लोहा ब्रिज होइन, लोहा पुल रहेछ। पुल पनि इङ्ग्लिसमा त ब्रिज हो, बट अब लोहा पुल रहेछ है नाम। यो त अगाडि ट्रक छ नि गाइस, कस्तो ओभरटेक गरेर आइदिएको नि, होइन डर लाग्यो होइन यसले ओभरटेक गर्दा त मलाई त। ट्रकहरू नि है तुफान कुर्छ नि तुफान, शानदार ओभरटेक गरे नि हौ मलाई त। के गर्नु जानै पर्यो। ओए के भएको हो, एउटा गाडीलाई दुईवटा गाडीले ओभरटेक गर्नु खोज्दा है। पानी परे जस्तो फिल भयो है। हो पानी पर्नु थाल्यो नि। थत्तेरी कस्तो बाघपुल जस्ट आइपुगेको त्यस्तै पानी पऱ्यो गाइज है। Finally guys we reach Baghpul है फाइनली है। बाटो कताबाट हो? ए सो गाइज चाहिँ फर्स्ट राइड है बाघपुलमा है। So welcome to Baghpul guys है। वा है, म कहिल्यै आएको छुइनँ बाघपुल है, आज फर्स्ट टाइम आएको बाघपुल। कति देख्छु तर कहिल्यै आएको छुइनँ है। यहाँबाट हामी जयगाउँ भुटानहरू जान सक्छौँ है। बाघपुल हो, I don't know किन बाघपुल भनेको यसलाई है, कोरोनेसन ब्रिज पनि भन्छ है। सो welcome to Baghpul है। तर पानी परेर नि यहाँ बिचमा बाइकहरू राख्नु दिँदैन रहेछ है। ओ यो बाघले गर्दा बाघपुल भनेको होला मेबी। आसान सवाल है, आदिकविलाई किन आदिकवि भनेको, किन आदिकविको मूर्ति आदि हुन्छ भनेको जस्तै एन्सर नि हो होइन। बाघपुल किन भने किन बाघ छ अगाडि, I don't know है किन भनेको है। If anybody knows है please let me know in the comment section, त्यही हो है। सो हामी चाहिँ बाघपुलबाट छिऱ्यो है। बाघपुलको छेउमा घटसट हल्का पानी त परेको थियो, फेरि यहाँ पानी परेको छैन। अगाडि जोसन छ है। ओए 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 पुलिसको गाडी ऊ पारीबाट चाहिँ जान्छ सिबोक है, सिबोक सिलिगुडी जाने बाटो पारी, पारीबाट देख्छ नि यता वारी। यो चाहिँ बाघपुल, बाघपुल बाघपुल गाइस, मक्खन रस्ता मक्खन है। अब प्लेन साइड पो आइपुगेछ हामी फेरि, उता पनि प्लेन साइड होइन, यता पनि प्लेन साइड। मैले त के पहिला सोच्थेँ यो बाघपुलदेखि उता छिरेपछि त प्लेन साइड छैन होला सोच्थेँ कि, एउटा भिडियोमा त फेरि प्लेन साइड रहेछ नि यता पनि है। म त पहिला चाहिँ सोच्थेँ पाहाड पाहाड होला सोच्थेँ नि, अब पाहाडपट्टिबाट पुल छ हो, भरे पहाडी पुलबाट यतै सिलगढी साइडपट्टि जाँदो रहेछ नि, उपर ब्रिज पनि रहेछ है। अनि यता चाहिँ प्लेन साइड, यता पनि प्लेन साइड रहेछ। ल्या हो पानी पर्दैछ क्या हो, कालो छ त उता त। आइतबारे मेलैमा गा बो यस्तो यस्तो बाटो हुन्छ नि गाइस रोड, त्यस्तो त कोलम्बस खेलेको चाहिँ फिल हुन्छ नि झर्दाखेरि। तपाईँले फिल गर्नु भएको छ? गाडीमा पनि त्यस्तो हुन्छ याद छ? सिलगढी आउँदाखेरि गाडीमा पनि त्यस्तै फिल हुन्छ नि, यस्तो गर्दाखेरि कोलम्बसमा त चिउ चिउ हुन्छ नि हो मुटु त, मुटु भन्दा पनि पिछवारे चिउ चिउ हुन्छ नि है, त्यो ग्राभिटीले गर्दा। अँधेरो भइसक्यो guys, welcome to plain side है। यति हो पहाडबाट है, जहिले पनि हामी प्लेन साइड आउँछ नि, एउटा छुट्टै भाइब्स आउँछ है, एक प्रकारको मजा लाग्छ हुन्छ नि plain side. Elephant crossing zone रहेछ है, जतिखेर नि एलिफेन्ट यताउता क्रस गर्नु सक्छ है। जोसन त उड्यो। तपाईँले यहाँ रिङ देख्नुहुन्छ नि, दुईवटा रिङ, यो चाहिँ नो ओभरटेकिङ हो है गाइस। दुईवटा डबल लाइन छ भने चाहिँ ओभरटेकिङ गर्नु पाउँदैन है, यो सिङ्गल लाइन छ भने ओभरटेकिङ गर्नु पाउँछ, तर you turn दिनु पाउँदैन हो। थोपा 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 छ भने you turn दिनु पनि पाउँछ। फुटबल खेल्दैछ यहाँनिर, बुझ्नुभयो? अब यहाँ बाइचान्स तपाईँले ओभरटेकिङ गर्नुभयो, ओभरटेकिङ गर्दा हुन्छ, तर पक्रेर पुलिसले पक्रे भने फाइन तिर्न सक्छ। अनि यो चाहिँ ओभरटेकिङ गर्नु पनि पाउँछ, you turn लिनु पनि पाउँछ तपाईँहरूले। अम्मा उता हेर्नु त, आम्मा परसम्म देख्ने बाटो है, यो दुधेको बाटो जस्तो रहेछ। आम्मा वाउ गाइस है, गाइस जोसनले ओभरटेक गरिदिएको रिसाएर जोसनमा मेरो रेस हुँदैछ है गाइस। सिलगढीमा हेर्नु, एउटा बाइकमा है सारा दोकान बोकेर हिँडिसकेको छ। पाहाडमा त दोकान खोल्नै पर्छ होइन, हेर्नु आम्मामा एउटा बाइक होला, स्कुटी हो यो सारा है। अम्मा सामान हेर्नु, डल्लै अगाडि त ऊ सामान पनि रहेछ। ए अम्मा कत्रो सामान बोकेर हिँडिरहेको छ है, खतरा हो। चिया बगान गाई चाहिँ मलाई याद थिएन यहाँ चिया बगान पनि छ भनेर। अम्बो हो र, चिया बगान रहेछ गाइस। उहाँ हेर्नु गाइस है, अघिको भारी बोकेको भैयाले हामीलाई ओभरटेक गरेर गयो, उहाँलाई हतार रहेछ। गाइस तपाईँहरू चाहिँ मेन हाइवेदेखि चाहिँ है, त्यो आउने हाइवेदेखि चाहिँ बाघपुलबाट आउने हाइवे छ नि, त्यो हाइवेदेखि तपाईँ यता छिर्नु पर्दो रहेछ है। यहाँ स्ट्याचु छ हौ, बुझ्यो, गोर्खा इन हर्समा रहेछ है। त्यो स्ट्याचु हेरेर चाहिँ छिर्नु पर्यो तपाईँलाई। जाउँ गाइस, ट्रेन आउनु आँटेको लाग्यो है। ट्रेनको लिक पनि रहेछ नि यहाँनिर, म त थाहा थिएन है। चियाबारीमा हो, चियाबारीमा 11 मिनट देखाउँदैछ गाइस है यहाँ चाहिँ लुप पुग्नु। यस्तो फेमस भइरहेको थियो गाइस चाहिँ, यो चाहिँ यस्तो फेमस भइरहेको थियो कि यो इन्कम्प्लिट हुँदै फेमस थियो गाइस चाहिँ। यो ब्रिज चाहिँ यो फ्लाइओभर भनौँ न, लुप फ्लाइओभर भन्दो रहेछ है। अन्त अब पाहाडमा चाहिँ है त्यो फ्लाइओभर सिधै भए पनि हुँदैन नि, यस्तो घुम्ने फ्लाइओभर बनाउँदाखेरि है अभियसली यो कुरामा मान्छे उयो भइहाल्छ नि, एट्र्याक्सन भइहाल्छ नि। अहिलेको मोस्ट एट्र्याक्सन प्लेस हो है, टुरिस्ट एट्र्याक्सन प्लेस। अलिकति अफ रोड रहेछ। ऊ गाइस चाहिँ लुप ब्रिजहरू आउनु थाल्यो ऊ माथि गाइस है। Finally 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 dreams comes true भनौँ न है, वेट is over है। सो गाइस है, welcome to loop bridge. यहाँदेखि स्टार्टिङ छ है। यो चाहिँ फायरवर छ गाइस है, यति भाइरल फाइबर हो, यति भाइरल फाइबर हो। हेर्नु देखेन गाइस, हामीले यो टाइपको ब्रिजहरू फाइबरहरू चाहिँ गाइस है पिक्चरहरूतिर है, हलिउड पिक्चरहरूतिर देखिरहेको हो गाइस है। अहिले चाहिँ हाम्रै गाउँघरमा है बनाउँदाखेरि है यो बाटो चाहिँ सिक्किम कनेक्सन गर्छ, सिक्किम कनेक्ट गर्छ है गाइस है। अनि यो चाहिँ एकदम के भन्नु न तपाईँहरूलाई, के भन्नु के भन्नु है, दामी छ है। ऊ गाइस खास लुप ब्रिज है, मेन चाहिँ यो होला मेबी। हेर्नु न ऊ कस्तो यत्तिकै घुमाएर बनाएको छ है guys. Welcome to loop guys है, एकदम शानदार प्लेस है। इन्कम्प्लिट छ तर एकदम भाइरल छ है। यो चाहिँ इन्जिनियरहरूको चाहिँ है एकदम खतरा कला हो। आमा या गाइस हेर्नु नि, गाइस हेर्नु न कस्तो दामी बनाएको छ है हाम्रो जोसन है। के भन्नु गाइस चाहिँ इन्जिनियरहरूले खतरा इन्जिनियरिङ गरेको हो, जे होस् खतरा कुरा बनाएको छ है यहाँनिर। है बिचमा राख्नु दिँदैन है, पुलिसहरू पुरा बसेको छ, नबस्नु भन्दैछ, नबस्नु अरे हो, फर्क्यो अब। ओब्बी ओब्बी झन्डै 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 गाई झन्डै के गर्नु हुँदैन, दिँदैन नि पुलिसहरूले, पुरा रोक्नु दिँदैन अहिले। तल रोक्नु, अघि बाइक रोकेको थियो नि गाइस है। एउटा भाइरल फ्लाइओभरले गर्दाखेरि बिजनेस चलिरहेछ है मान्छेहरूको। यही हो भाइरल है, यही हेर्नु न को थियो को थियो कुनी हात हल्लायो भने हात हल्लाइदिएँ। ल त गाइस है तपाईँले देखिसक्नु भयो होइन, यो लुप ब्रिज भन्छ या फाइबर भन्छ है। सो ऊ माथिबाट एकदम दामी भ्यू देख्छ पनि, फोटो खिच्नु पनि दामी जग्गा छ है, भिडियोहरू गर्ने पनि है। तर है हामीलाई पुलिसहरूले दिनु भएन है, त्यहाँ बस्नु दिँदैन अहिले है होइन, किनकि यहाँ कुनै के इन्सिडेन्ट भयो जस्तो लाग्यो है। अनि फेरि फाइबरमा है के जे पनि हुनसक्छ भनेर पनि होला मेबी है। सो यहाँबाट त्यस्तो राम्रो देख्दैन है, माथिबाट दामी लुक्स देख्छ है, हुन्छ नि यस्तो। गाइस है कति फन्को छ, 1 2 3 फन्को छ है यहाँनिर। अनि यहाँ तल पनि छ है त्यस्तो खालको यो फ्लाइओभर। सो गाइस है क्या ब्युटिफुल देखिरहेछ है यो चाहिँ है गाइस है। कसले बनाउनु भएको मलाई थाहा छैन है, बट यो खतरनाक इन्जिनियरिङ हो है मेरो पोइन्ट अफ भ्यू चाहिँ है। किनकि पाहाडमा यस्तो बनाउनु गाह्रो पर्छ नि है, पाहाडमा घर बनाउँदा घर भत्किन्छ, बिल्डिङ राम्रै जग्गा बिल्डिङहरू भत्किन्छ है यस्तो पाहाडमा होइन, ल्यान्डस्लाइड हुने जग्गातिर है। यो चाहिँ सिक्किम कनेक्ट गरेको रहेछ है, लाभा हुँदै बाई लाभा हुँदै होइन। ऊ माथिबाट यस्तो एरियल भ्यू दामी देख्थ्यो है। तपाईँले एरियल भ्यू ड्रोन सटहरू पनि कहाँबाट भए पनि चोर्यो भने हाल्छु नि म तपाईँलाई है, दामी देखाउँछु नि होइन। हाम्रो राजा है, राजा सियर एकदम मैला भइरहेछ।
पानी पऱ्यो जानु भन्दैछ कि, अन्त किन यहाँ जानु नदिएको भनेको अस्ति चाहिँ है एकजना मातेको मान्छे चाहिँ राति हो कि दिउँसो याद भएन है, सेल्फी खिचिसकेर चाहिँ झरेर मऱ्यो अरे है। आफ्टर उसको डेथ चाहिँ अनि बिचमा अहिले फोटोहरू खिच्नु दिँदैन है, बिचमा फोटो खिच्दैन, रोक्नु पनि दिँदैन अहिले। Thank you sir जी, मिलके अच्छा लगा। ओ पानी पऱ्यो, ह्यात्तेरिका जस्तो निस्क्यो त्यस्तै पानी पऱ्यो त। ल त गाइस है, यो डुवर्सको यो बाख्राकोटीको चाहिँ एकदम फेमस अरे यो चाहिँ है, के अरे Lachha paratha is very famous in Dooars side भनेर मैले भर्खर याद पाएको है।
लच्छा पराठा।
यस्तो हुँदैछ है, मतलब यो लच्छा पराठा यो चाहिँ उयो चाहिँ निस्किबस्छ है। अनि हाम्रो तातो चिया आइसकेको छ, लु
तर प्लस के छ भने यहाँनिर फाइदा पनि छ है। हाम्रो सिक्किममा चाहिँ लच्छा पराठा दुईवटा खायो भने 100 या 150 पर्छ होइन, यति सब्जीमा होइन। यो चाहिँ प्लस यहाँनिर 50 रुपिस ओन्ली।
पैसा वसुल है, अब खाएर पैसा वसुल हुन्छ हुँदैन ल। ल है खाएर भेटौँ है। ल त गाइस अब लाग्नुपर्छ घरतिर है, अब बाटोमा भ्लग गर्नु त्यस्तो पाउँदिनँ होला है। गाइस है welcome to Sikkim once again. ए त्यो लुप ब्रिज घुम्नु सर, ब्रिज छ नि नयाँ बन्नेको अहिले। उहाँ उसकोमा ल। हजुर हजुर बाघपुल सँगै दामी रहेछ सर अहिले, तर बिचमा बस्नु चाहिँ दिँदैन रहेछ कि। हजुर अस्ति भर्खर मान्छे मरेछ कि त्यहाँबाट मातेर होइन सेल्फी खिच्दाखेरि लडेको अरे। हुन्छ thank you sir. सरले मेरो पछाडि नम्बर हेर्नु खोज्दै थियो होला बिचरा सर, नम्बर देख्दैन मेरो पछाडि। म त सरले ल्या डाउट पो लाग्यो क्या हुन्छ नि, सिक्किमबाट बेङ्गाल छिर्दा, ए बेङ्गालदेखि सिक्किम छिर्दाखेरि चाहिँ सरहरूले अब बेसी चेक गर्छ नि होइन, त्यही पो होला होइन। सर पनि त्यो ब्रिज जाने र हरे भन्नुको लागि है सरले एउटा कहाँबाट जान्छ कताबाट जान्छ भनेर सोध्नु भएको रहेछ खासमा चाहिँ है। अन्त हामीले भनिदियो होइन, यो त कतिकै भत्काउँदो रहेछ हौ, यो त कतिकै भत्काउँछ हौ यो।
ल त गाइस चाहिँ फाइनली है रुम आइपुगिसकेको अवस्था होइन। जोसनको रुममा खानासाना मजाले खाएर आन्टीले खाना बनाइदिनु भएको रहेछ है। खानासाना खाएर रुम आइपुगेको अवस्था। रुममा आएको लाइटै छैन है, यस्तो बालिरहेको छु है मैले, यो लाइट चलाइरहेको छु होइन। त्यही हो है, आजको राइड पनि एकदम रस थियो तर बवाल भयो है। ढिलो हिँडेको कारणले गर्दा अलिकति रस गर्नु पऱ्यो होइन, I'm so sorry है। अनि त्यस्तो राइडहरू गर्नु त मन पर्दैन रस त है, तर अब त्यस्तै भइहाल्यो है। तर आजको बवाल राइड भयो गाइस है। तपाईँहरू जानु मन छ भने है यो हाम्रो भिडियो हेर्नु जानु, हाम्रो भिडियो हेरेर जानु है, नभए गुगल म्यापमा लुप ब्रिज गर्नुभयो भने पनि भेटिहाल्नुहुन्छ तपाईँले है म्यापमा है लोकेसन। त्यही हो गाइस, आजको रमाइलो भयो है, म त फर्स्ट टाइम गएको, बबाल लाग्यो है। त्यही हो गाइस, त्यो बाटो चाहिँ अब लाभा कनेक्ट गरेर है सिक्किम माथि के भन्छ रेनक निस्किने बाटो हो है गाइस त्यो। अनि बादमा कम्प्लिट भएपछि पनि जानुपर्छ गाइस होइन, त्यही हो है। I hope तपाईँलाई पनि भ्लग मन पऱ्यो होला है गाइस है। त्यही हो है, स्टे ट्युन गाइस है। त्यही हो गाइस है, लाइक सेयर गर्नु सक्नुहुन्छ तपाईँले आफ्नो साथीहरूसम्म होइन, सब्सक्राइब पनि गर्नु सक्नुहुन्छ है। त्यही हो गाइस है, stay tune guys, take care, safe drive, safe drive, see you soon in next vlog है। बाई है, टेक केयर है।